Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit. Dish Home, delightful lifestyle.
Goenka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म प्रतिमा, कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका सभापति डाक्टर बाबुराम भट्टराईले समितिले सहमति र विवादित विषय समेटेर तयार पारेको प्रतिवेदन संविधान सभामा पेश गर्नुभएको छ। संविधान सभा बैठकमा आज प्रतिवेदन पेश गर्दै सभापति भट्टराईले तोकिएको समयमा काम गर्न नसकेका कारण केही अप्ठ्यारो महसुस भएको बताउनुभयो। उहाँले महत्वपूर्ण काममा जटिलता देखिनु स्वाभाविक हुने भएकाले जटिल विषयमा सहमति जुटाउन समय लागेको बताउनुभयो। विवादित विषयमा सहमति वा विवादित विषयको टुङ्गो लगाउने विधि सहमतिमै टुङ्गिनु पर्ने भन्दै उहाँले सहमतिको विकल्प नभएको स्पष्ट पार्नुभयो। माघ 8 को कार्यतालिका प्रभावित नहुने गरी कार्यतालिका हेरफेर गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले पछिल्लो पटक थपिएको समयमा 7वटा बैठक बसेको र धेरै अनौपचारिक छलफल भए पनि सहमति हुन नसक्नु दुखद भएको बताउनुभयो। केही विषयमा सहमति जुटाए पनि धेरै विषयमा सहमति जुट्न नसकेको सभापति भट्टराईको भनाइ छ। उहाँले राज्य पुनर्संरचना, शासकीय स्वरूप र न्याय प्रणालीमा सहमति जुट्न नसकेको जानकारी दिनुभयो। विवादित विषयमा सहमति वा विवादित विषयको टुङ्गो लगाउने विधि सहमति नै भएकाले प्रक्रियामा जाँदा पनि दलहरूका बीचमा सहमति अनिवार्य भएको बताउनुभयो। समितिले प्रतिवेदन बुझाए पनि प्रतिवेदनमाथिको छलफल भने अर्को बैठकमा मात्र हुने भएको छ। संविधान सभाको अर्को बैठक आगामी 4 गते बिहान 11 बजेका लागि बोलाइएको छ। व्यवस्थापिका संसद बैठकले आर्थिक वर्ष 2071-72 को विनियोजन विधेयक पारित गरेको छ। आज बसेको बैठकले बजेट आएको 3 महिनापछि विनियोजक विधेयक 2071 पारित गरेको हो। बैठकले आर्थिक विधेयक 2071लाई समेत पारित गरिसकेको हुनाले बजेट सम्बन्धी सबै विधेयक पारित भएपछि समग्र बजेट पारित भएको हो। बैठकले राष्ट्रको ऋण उठाउने विधेयक 2071, ऋण तथा जमानत विधेयक 2071लाई समेत पारित गरेको छ। बैठकमा अर्थमन्त्री डाक्टर रामचन्द्र महतले दुई विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। अर्थमन्त्रीद्वारा प्रस्तावित विधेयक बैठकको बहुमतले पारित गरेको छ। सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले प्रस्तुत गर्नुभएको निजामती सेवा चौथो संशोधन विधेयक 2071लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भनी राखिएको प्रस्तावलाई समेत बहुमतले पारित गरेको थियो। बैठकको सुरुमा शून्य समयमा विभिन्न राजनीतिक दलका सभासदले समसामयिक विषयमा धारणा राखेका थिए। संसदको अर्को बैठक भोलि अपराह्न 1 बजे बस्ने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले 22 दलका 23 जना नेता जम्मा भएर संविधान जारी हुन नदिने भनाइको तुक नरहेको बताउनु भएको छ। काठमाडौँको काँडाघारीमा निर्माण व्यवसायी महासंघको राष्ट्रिय भेला उद्घाटन गर्दै अध्यक्ष ओलीले खुलामञ्चमा 22 दलका 23 जना नेता जम्मा भएर संविधान जारी हुन दिन्नौ भन्नुको कुनै तुक नरहेको जिकिर गर्नुभयो। ओलीले उच्चस्तरीय राजनीतिक संयन्त्र संयोजक भएर माओवादी अध्यक्ष प्रचण्डले केही राजनीतिक दलका नेतालाई आन्दोलन गर्नु उक्साएको भन्दै आलोचना गर्नुभयो। आफूलाई चित्त नबुझ्दैमा विभिन्न बखेडा झिकेर संविधान निर्माण प्रक्रियामा बाधा बन्न दलहरूलाई अधिकार नभएको समेत उहाँले बताउनुभयो। संविधान निर्माणका काम रोक्न खोज्ने तत्वसँग सम्झौता नहुने भन्दै उहाँले संविधान सभाभित्र कसैको 2/3 बहुमत नभएकाले सहमति कायम गर्न र त्यो पनि नभए प्रक्रियाबाटै भए पनि संविधान तोकिएको मितिमै जारी गर्ने दावी समेत गर्नुभयो।
संविधान जारी गर्न सहमति प्रयास गरिने भन्दै ओलीले सहमति नभए बहुमतीय प्रक्रियाबाट भए पनि आगामी माघ 8 गते नै संविधान जारी गर्ने एमालेको पार्टी निर्णय भएको बताउनुभयो। पश्चिम सेती जलविद्युत आयोजनालाई तत्काल अगाडि बढाउन व्यवस्थापिका संसद अन्तर्गतको कृषि तथा जलस्रोत समितिले ऊर्जा मन्त्रालय र लगानी बोर्डलाई निर्देशन दिएको छ। कुल 750 मेगावाट क्षमताको आयोजना पछिल्लो समय चीनको थ्री गर्जेसको सहायक कम्पनीले अगाडि बढाइरहेको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले आयोजनाको काम तत्काल अगाडि बढाउन र हालसम्म भए गरेका प्रगतिबारे सत्यतथ्य जानकारी दिन मन्त्रालय र बोर्डलाई निर्देशन दिएको समिति सभापति गगन थापाले जानकारी दिनुभयो। अरुण तेस्रो जलविद्युत आयोजनाको प्रवर्धक सतलज विद्युत निगमसँग पनि गरिने भनिएको परियोजना विकास सम्झौता पीडीए बारे भए गरेका प्रगतिको विषयमा समेत जानकारी गराउन समितिले निर्देशन दिएको छ। समितिको बैठकमा सभासदहरूले काबेली करिडोरमा विभिन्न जलविद्युत आयोजनाले निर्माण प्रक्रिया सुरु गरेको र केही जलविद्युत आयोजना निर्माण भइसक्दा समेत प्रसारण लाइन पूरा हुन नसकेको भन्दै आपत्ति प्रकट गरेका थिए। काबेली करिडोर निर्माण सम्पन्न नहुँदा 22 मेगावाट क्षमताको सानीमा माई जलविद्युत आयोजनाले निर्माण सम्पन्न गरे पनि राष्ट्रिय प्रसारण लाइनमा उत्पादित विद्युत जोड्न सकिएको छैन। अब पालो हट रिपोर्टको।
Hot News Express.
वीरताको चिनो युद्ध इतिहास बोकेको देहरादून शहरको बीचोबीचमा एउटा शान्त बगैँचाभित्र एउटा शालिग ठडिएको छ। ब्रिटिश साम्राज्यवाद विरुद्ध सुभाष चन्द्र बोसको नेतृत्वको सेनामा लडेका गोर्खाली नायक दुर्गा मल्लको शालिगले देहरादूनको गढी क्यान्ट क्षेत्रलाई अझै पनि गोर्खाली वीरताको छुट्टै परिचय दिइरहेको छ। त्यही दुर्गा मल्लको शालिग भएको ठाउँ दुर्गा मल्ल पार्कमा केही दिन अघि हजारौं नेपाली भाषी समुदाय भेला भएका थिए। ती समुदाय जसले नेपाली भाषी गोर्खाली समुदायको प्रतिनिधित्व गर्छन्, जसले मातृभूमि नेपालको प्रतिनिधित्व गर्छन्, तिनै नेपालीको तिनै गोर्खालीको जमघटले एउटा सन्देश दिँदै थियो, संसारभरि रहेका जोसुकै नेपाली भाषी समुदाय किन नहुन्, सबैबीच एकता, भातृत्व, बन्धुत्व र सद्भाव जरुरी छ। गोर्खाली मिलन समारोह एवं नेपाली सांस्कृतिक कार्यक्रममा नेपाली र भारतीय गोर्खाली कलाकारले एकताको सन्देश दिए।
Hot News Express.
Nepali समुदायलाई दुर्गा मल्ल पार्कमा जमघट हुने मेसो मिलाएको थियो। गत जनवरीमा भारतको राजधानी नयाँ दिल्लीमा विधिवत स्थापना भएको वर्ल्ड गोर्खा फाउन्डेसन ट्रस्टले उसको आयोजनामा देहरादून क्षेत्रका गोर्खाली समुदाय र नेपाली भूमिलाई एक बनाउने प्रयास भएको थियो। गोर्खाली मिलन समारोह एवं नेपाली सांस्कृतिक कार्यक्रममा हजारौंको सहभागिताले सन्देश दिँदै थियो, दुनियाँको जुनसुकै कुनामा भए पनि नेपाली भाषी बीच एकता, भातृत्व, सद्भाव, भाइचाराको दरिलो सम्बन्ध छ। उत्तराखण्ड राज्य सरकारका मुख्यमन्त्री हरीश रावत प्रमुख अतिथि थिए। जनमानसले व्यग्रतापूर्वक मुख्यमन्त्री रावतको प्रतीक्षा गरेको थियो, किनकि रावतप्रति उत्तराखण्डका गोर्खाली समुदायको बढी नै भरोसा थियो। नेपालको सीमावर्ती भारतीय धारचुला जिल्ला निवासी रावत नेपाली भाषालाई राम्रोसँग बुझ्थे। नेपाली भाषी गोर्खाली समुदायको समस्या र पहिचानको गम्भीर प्रश्नले उनलाई पनि पोलेको थियो। त्यसैले रावतले कार्यक्रम उद्घाटन गर्दै सार्वजनिक रूपमा रेकर्ड रहने गरी भने, नेपाल र भारतबीच ऐतिहासिक सम्बन्ध छ। गोर्खाली समुदायलाई आफूले सधैँ सम्मान गर्ने र आफू पनि नेपाली जस्तै देखिने भन्दै मुख्यमन्त्री रावतले सधैँभरि उनीहरूको साथमा रहने सार्वजनिक प्रतिबद्धता समेत जाहेर गरे।
हम सबको जितना गर्व अपनी परंपराओं पर है, उतना ही गर्व हमको नेपाल की संस्कृति पर, उसकी परंपराओं पर है। भारत और नेपाल एक ही सांचे में गढ़े हुए देश हैं और हमारी समस्याएं भी एक समान हैं और उन समस्याओं का रास्ता भी हमको एक साथ मिलकर निकालना है।
नेपाली समुदायलाई कुनै समस्या आइपरे आफूलाई जानकारी गराउन समेत मुख्यमन्त्रीले भनेपछि त्यहाँ उपस्थित हजारौं जनमानसले एउटा ठूलो उपलब्धि हासिल भएको अनुभूति गर्यो। उत्तराखण्डको परम्परामा जति गर्व गरिन्छ त्यति नै नेपाली परम्परामा पनि गर्व गर्ने गरेको बताउँदै रावतले गोर्खाली समुदायलाई भारतको अभिन्न अङ्गका रूपमा स्वीकार गरे। नेपालमा संविधान लेखनमा सहभागी संविधान सभा सदस्य एवं नेपाली कंग्रेस सभासद दिलमान पाख्रिनले वर्ल्ड गोर्खा फाउन्डेसन ट्रस्टलाई बधाई दिँदै संसारभरि रहेका गोर्खाली समुदाय बीच एकता र भाइचारा कायम गर्न यस्ता कार्यक्रमले सफलता मिल्ने बताए। सभासद पाख्रिनले बुद्ध जन्मभूमि नेपालले धर्म र संस्कृतिको माध्यमबाट भारतसँग मैत्रीपूर्ण सम्बन्ध कायम राख्न सफल भएको जिकिर गरे।
गोल गोर्खा फाउन्डेसनका पदाधिकारी साथीभाइहरूलाई म तपाईँहरूलाई के सुझाव दिन चाहन्छु भने भारतमा मात्र भएका नेपाली भाषी गोर्खालीहरू होइन, संसारभरि भएका नेपाली भाषी गोर्खालीहरूलाई एक सूत्रमा बाँधेर यो एउटा उद्देश्यका साथ अगाडि बढ्यो भने पक्कै पनि यसलाई एउटा भविष्यमा हामी गोर्खालीहरूको पहिचान र हामीले खोजेका हक र अधिकारहरू पक्कै पनि प्राप्त गर्न सक्नेछ।
कार्यक्रममा उपस्थित हुन दिल्लीबाट देहरादून पुगेका भारतका लागि कार्यवाहक नेपाली राजदूत कृष्ण प्रसाद ढकालले गोर्खाली र नेपाली समुदायको हक हितको पक्षमा दूतावासले काम गर्ने प्रतिबद्धता जनाए। नेपाल र भारतबीच रोटी र बेटीको मात्र सम्बन्ध रहेको नभई ऐतिहासिक सांस्कृतिक सम्बन्धले दुई देशको सम्बन्धलाई अझ मजबुत बनाएको राजदूत ढकालको भनाइ थियो।
भाषा संस्कृतिको उत्थानमा पनि हामी संयुक्त रूपमा काम गर्न सक्छौँ। यसका निम्ति राज्य स्तरबाट र जनता जनता स्तरबाट पनि जुन सम्बन्ध सम्पर्क छ त्यसलाई अझ घनीभूत बनाउँदै हाम्रो सम्बन्धलाई अझ नयाँ उचाइमा लान सक्ने प्रशस्तै सम्भावना छ। दुवै सरकार यसमा लान प्रतिबद्ध छन् र आगामी दिनमा यो हुन्छ भन्ने मलाई विश्वास पनि छ।
वर्ल्ड गोर्खा फाउन्डेसन ट्रस्टका अध्यक्ष समीर प्रधानले नेपाली भाषी गोर्खाली समुदायलाई एउटै सूत्रमा बाँध्न कार्यक्रम आयोजना गरिएको स्पष्ट पारे। अध्यक्ष प्रधानले कुनै पनि राजनीतिक दलभन्दा पृथक रहेको ट्रस्टले आगामी दिनमा नेपाल र भारतमा रहेका सबै नेपाली भाषी समुदाय बीच अझ बढी सामाजिक काम गर्ने प्रतिबद्धता जनाए।
विभिन्न सङ्घ संस्थामा रहे तापनि, विभिन्न जातिका रहे तापनि, विभिन्न पोलिटिकल पार्टीका रहे तापनि, विभिन्न मुल्कका रहे तापनि भाषा, संस्कृति र जातिको नाममा हामी गोर्खालीहरू एक मञ्चमा आउनुपर्छ र हाम्रो यही पहल हो। हामी चाहन्छौँ कि देहरादुनबाट हामी स्टार्टेड प्रथम प्रयास गर्दैछौँ भने विश्वमा हाम्रो गोर्खालीहरू नेपाली भाषी सबै एक हौँ और जातिको नाममा, संस्कृतिको नाममा हामी एक हुनपर्छ। हामी एक भएर नै एक दुसराको सहयोग गरेर शिक्षा, स्वास्थ्य और सेहत, रोजगार लगायत विभिन्न योजनाहरूमा एक दुसरालाई सहयोग गरौँ। हाम्रो समाजलाई हामी खुद विकास गरौँ, भाषा संस्कृतिका रक्षा गरौँ।
दिउँसो 2 बजेबाट सुरु कार्यक्रममा उपस्थित जनमानस टसमस नगरी बसेको थियो। बीचबीचमा शुभकामना सन्देश र सांस्कृतिक कार्यक्रम एकसाथ अघि बढाइएकामा दार्जिलिङबाट गायन यात्रा थालेका गायक विक्रम कालीकोटेको तुलसी आँगनमा रोपौला जीवनभरि छातीमा राखी मायाले छोपौला शीर्षाकृत गीतले दर्शकलाई जुरुक्कै उचाल्यो। नेपालका लोकप्रिय लोकगायक बद्री पङ्गेनीको मन थिएन जोगी बन्नलाई बोलको गीतले सबैलाई एकैछिन भावुक बनायो भने पोखरालाई केन्द्र बनाउँदै दोहोरी गीतमा जमेकी लोकप्रिय लोकगायिका ज्योति लोहोनीले युवा दर्शकलाई मनसम्मै तान्न सफल भइन्। गोर्खाली समुदायको बीचमा भएपछि वीरताको चिनो खुकुरीलाई छोड्ने त कुरै भएन। संगीत मात्रको खुकुरी सहितको गोर्खाली समुदायको बीचमा भएपछि वीरताको चिनो खुकुरीलाई छोड्ने त कुरै भएन। संगीत मात्रको खुकुरी सहितको नृत्यलाई सबैले सम्मान गरे भने दार्जिलिङका लोकप्रिय गायक पवन दियालीले युवा जमातलाई जुरुक्कै उचालेका थिए। वर्ल्ड गोर्खा फाउन्डेसन ट्रस्टले स्थापनाको वर्षदिन नबित्दै दशैं तिहारको अवसर पारेर देहरादूनमा भव्य सांस्कृतिक कार्यक्रम गर्यो। ट्रस्ट भारतमा मात्र होइन, नेपालमा र बाँकी विश्वमा रहेका सबै नेपाली समुदाय बीच पुग्न जरुरी छ र संसारभरि रहेका नेपाली भाषी समुदायलाई एउटै मालामा गाँस्न जरुरी छ, एकताको सूत्रमा बाँध्न जरुरी छ। Rajan Paudel, ABC television, Dehradun, Uttarakhand, Bharat.
Hot News Express.
अहिले संविधान निर्माणको विषय सम्बन्धी विवाद चरमचुलीमा छ। एकातिर पहिचान र संघीयताका विषयलाई जातीय राज्यका रूपमा व्याख्या गर्नेहरूको जमात, अर्कातिर यो मुद्दालाई समानता सहितको न्यायका रूपमा स्थापित गर्नुपर्छ भन्ने स्वर पनि उत्तिकै शक्तिशाली रूपले उठ्दै आएको छ। त्यसैले पहिचान सहितको संघीयताका पक्षमा रहेका आदिवासी जनजाति समुदाय पनि आफ्ना हक अधिकार स्थापित गर्न निर्णायक आन्दोलनको तयारीमा जुटेका छन्।
News Express.
Nepal आदिवासी जनजाति पत्रकार महासंघ फोनिज काठमाडौँ जिल्ला शाखाले नेपाल सम्बत 1135 को अवसरमा आइतबार राजधानीमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम आयोजना गर्यो। कार्यक्रममा सहभागी आदिवासी जनजाति अगुवाहरूले पहिचानसहितको संघीय संविधान जारी गर्नका निम्ति र आफूहरूको अधिकार स्थापित गराउन आन्दोलित हुनुपर्ने धारणा राखे। आदिवासी जनजाति राष्ट्रिय आन्दोलनका सर्वमान्य नेता तथा अधिकारकर्मी पद्मरत्न तुलाधारले जातीय, धार्मिक लगायत विविधता भएको मुलुकमा आदिवासी जनजाति, मधेसी महिला लगायतका अधिकार स्थापित हुन नसकेको बताए।
नेपाल भनेको विविधताको देश हो। जातीय विविधता, धार्मिक विविधता, सांस्कृतिक विविधता, भाषिक विविधता, सबै सबै विविधताको धनी देश हो यो। बहुसङ्ख्यक जनता नै अब चाहिँ सबभन्दा उत्पीडनमा पर्ने, बहुसङ्ख्यक जनता नै सबैभन्दा विभेदमा पर्ने, अनि यसको मुक्ति गर्नको लागि आन्दोलन हुन्छ, क्रान्ति हुन्छ, अनि संविधान लेख्दाखेरि त्यो सबै कुरालाई बिर्सने। अहिले पनि यो तथ्यलाई बिर्सनुको कारणले समस्या उत्पन्न भएको हो। अब पार्टीहरू मिलेर, नेताहरू मिलेर एउटा संविधानको खाका बन्छ, संविधान ल्याउँछु भन्नेहरू पनि छन्, तर कस्तो संविधान आउने? हाम्रो चिन्ताको विषय, सरोकारको विषय भनेको यो आउने संविधान नेपाली जनता, बहुसङ्ख्यक नेपाली जनताको पक्षमा आउँछ कि आउँदैन?
आदिवासी जनजाति समुदायका माग, आवश्यकता र उनीहरूले उठाएका मुद्दाले आन्दोलनको रूप नलिएको भने होइन, तर पटक पटक आन्दोलन गरेर सम्झौता गरिए पनि राज्यले कार्यान्वयन नगरेको आरोप आदिवासी जनजाति पक्षले लगाउने गरेका छन्। आन्दोलन गर्ने, सहमति गर्ने र फेरि पनि अधिकार प्राप्त गर्न नसक्ने नियति भोगेका आदिवासी जनजातिले अब भने निर्णायक र सम्झौताहीन आन्दोलन थाल्ने बताएका छन्। नेपाल आदिवासी जनजाति महासंघका निवर्तमान महासचिव आङकाजु शेर्पाले अबको आन्दोलन कागजी सहमतिमा नटुङ्गिने बताए।
यो आन्दोलन कुनै एउटा कागजी सहमति र सम्झौतामा यो अन्त हुने छैन। जबसम्म व्यवहारिक रूपले हामीले आन्दोलनको परिणामहरू प्राप्त गर्न सक्दैन, आन्दोलनको गति अगाडि बढिरहन्छ। त्यसकारणले पनि सम्पूर्ण आदिवासी जनजातिको अधिकार, मानव अधिकारवादी एउटा ऐतिहासिक धरोहर पद्मरत्न तुलाधर जस्तो मानिसले यो आन्दोलनको मोर्चाको चाहिँ नेतृत्व गरिराखेको छ र निश्चित रूपमा सम्पूर्ण उत्पीडित आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिमहरूलाई उहाँको नेतृत्वमा एउटा सही गन्तव्यमा पुर्याउँछ भन्ने हामीलाई पूर्ण विश्वास छ। र
आदिवासी जनजाति समुदायका माग र मुद्दाका सम्बन्धमा नेपाली सञ्चार माध्यमहरूले समेत सकारात्मक भूमिका खेल्न नसकेको गुनासो पनि उत्तिकै उठ्दै आएको छ। मिडियाहरूले पहिचानमा आधारित संघीय राज्यको माग गर्दा जातीय राज्यको माग गरेको भ्रम फैलाइरहेको भन्दै आदिवासी जनजाति समुदाय आक्रोशित छन्। नेपाली मिडियाले एक जाति, एक भाषा, एक धर्मको मात्रै पक्षपोषण गर्ने परिपाटी अन्त्य नगरे त्यसले द्वन्द्व निम्त्याउने र त्यसको भागीदार समग्र पत्रकार जगत पनि हुने नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजका अध्यक्ष दण्ड गुरुङले चेतावनी दिए।
अहिले नेपालको मिडिया साँच्चै नेपालको एउटा विविधतालाई, नेपालको एउटा समग्र एउटा पहिचानलाई व्यवस्था गर्दै एकल पहिचानका निम्ति, एकल धर्मको निम्ति, एकल संस्कृतिको निम्ति, एकल जातको निम्ति, एकल समुदायको निम्ति, एउटा क्षेत्रका निम्ति पक्षपोषण गरेर वकालत गरिरहेको छ। यसले पक्कै पनि एउटा द्वन्द्व निम्त्याउनेमा हामी देखिरहेका छौँ। त्यस कारणले गर्दा कहीँ न कहीँ अब मुलुकमा फेरि द्वन्द्व निम्त्यो भने त्यसको दोष हामी नेपाली पत्रकारहरूले भोग्नुपर्नेछ, त्यसको दोष हामी नेपाली, त्यसको दोषी हामी नेपाली पत्रकार पनि हुनेछौँ। त्यस कारणले गर्दा हामी अनुरोध गर्न चाहन्छौँ, नेपाली सञ्चार माध्यम यो एउटा क्रुसियल टाइममा साँच्चै गम्भीर भएर अगाडि बढोस्।
पहिचान बिनाको संघीयता र संविधानको अर्थ नरहने आदिवासी जनजाति अगुवाहरूको भनाइ छ। मानव समुदायको पहिचानलाई अस्वीकार गर्नु भनेको मानवविहीन राज्यको परिकल्पना गर्नु जस्तै हो भन्छन् उनीहरू। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजका संस्थापक अध्यक्ष चन्द्र गुरुङले पहिचान नहुने जाति र मानव नहुने तर्क गरे।
आफ्नो समुदायको पहिचान बिर्सिनु हुँदैन र पहिचानलाई राज्यले जहिले पनि स्थापित गर्नुपर्छ। पहिचान बेगरको राज्य वास्तवमा राज्य हुँदैन, किनभने राज्यमा त्यहाँ मानिस हुन्छ, समाज हुन्छ, संस्कृति हुन्छ र त्यस कारणले तिनीहरूको पहिचान हुन्छ। यदि पहिचान त्यहाँ स्थापित हुँदैन भने त्यो राज्य वास्तवमा बिना मानिसको राज्य हुन्छ। मलाई लाग्छ यो आन्दोलन सही छ, तर त्यसको नेतृत्वप्रति विश्वास गर्ने आधारहरू चाहिँ निर्माण गर्नुपर्दछ भन्ने मलाई लाग्दछ।
कुनै पनि राष्ट्र मानव समुदायको उपस्थितिमा सम्भव छ। प्रत्येक मानव समुदायले आफू अनुकूलको समाज निर्माण गर्दछ। समुदायको आफ्नै किसिमको पहिचान हुन्छ। पहिचानविहीन राज्यको परिकल्पना मानवविहीनता हो, जो सम्भव छैन। तसर्थ आदिवासी जनजाति समुदायले उठाउँदै आएको पहिचानसहितको संघीयताको मागलाई राज्य र सरकारवाला राजनीतिक दल लगायतले सम्बोधन गर्न जरुरी छ। क्यामेरा पर्सन रूपेश बुढाथोकीका साथमा ABC reporter Kaman Dewan, Kathmandu.
Hot News Express.
दान धेरै प्रकारका हुन्छन्, त्यसैले दान गर्नका लागि धनवान पनि हुनुपर्छ भन्ने आम बुझाइ छ। तर एउटा यस्तो दान पनि छ जसका लागि धनवान हुनु आवश्यक छैन र त्यो दान सबैभन्दा ठूलो दान पनि हो, त्यो हो रक्तदान। रक्तदान गर्नु जीवन दान गर्नु हो, तैपनि रक्तदान निकै कम हुने गरेको छ। दिनहुँ हुने दुर्घटना र अन्य विपत्तिका कारण घाइते भएकाहरूलाई बचाउन रगत आवश्यक पर्छ, तर पर्याप्त रगत संकलन र भण्डारण हुन नसक्दा कतिको ज्यानै जाने गरेको छ। त्यस्तै घाइतेहरूको जीवन रक्षाका लागि राजधानीमा वज्राचार्य समुदायले रक्तदान सम्बन्धी एउटा वृहत अभियान नै सुरु गरेका छन्।
Hot News Express.
रगत बिना जीवनको कल्पना पनि गर्न सकिन्न र अन्य औषधि र पदार्थ जसरी रगत बनाउन पनि सकिन्न। त्यसैले मान्छेले दिने रगत मात्र एउटा मान्छेलाई बचाउन काम लाग्छ। सन् 1818मा बेलायती नागरिक डाक्टर जेम्स भ्यालेन्टको प्रयास र अस्ट्रेलियाका डाक्टर कार्ल ल्यान्डस्टेनर हुँदै सन् 1914मा बेल्जियम नागरिक डाक्टर हस्टिनले रक्त सञ्चार जगतमा हासिल गरेको उपलब्धिले अहिलेसम्म करोडौंले नयाँ जीवन पाइसकेका छन्। नेपालमा पनि विक्रम सम्वत 2000बाटै रक्तदानको सुरुवात भए पनि 2023 सालबाट रक्त सञ्चार सेवाको औपचारिक सुरुवात भएको हो। तर अहिले पनि पर्याप्त मात्रामा रगत उपलब्ध हुने वातावरण बनेको छैन। राजधानीमा मात्र दैनिक 700 युनिट रगत आवश्यक पर्छ, तर अहिले पनि बढीमा 6 युनिट मात्र रगत सङ्कलन हुने गरेको रेड क्रसको तथ्याङ्क छ। भौगोलिक विषमताका कारण देशका विभिन्न कुनामा हुने घटना दुर्घटनाका घाइतेहरूलाई दौडाएर ल्याउने स्थान पनि राजधानी नै हो। त्यसैले पर्याप्त रगतको व्यवस्था अनिवार्य मानिन्छ। तर विभिन्न रेड क्रसको पहलमा विभिन्न सङ्घ संस्था र क्लबहरूले गर्ने रक्तदान नै रगत सङ्कलनको स्रोत हो। त्यसैले राजधानीमा रगत अभाव सधैँ रहने गर्छ। त्यही अभावलाई ध्यानमा राखेर रक्तदान नै गर्ने उद्देश्यले एउटा जातीय संस्था स्थापना भएको छ। वज्राचार्य समुदायको अगुवाईमा स्थापना भएको वज्राचार्य रक्तदान समाजले राजधानीमा वृहत रक्तदान कार्यक्रम समेत गरेको छ। राजधानीको बसन्तपुरमा गरिएको कार्यक्रममा 2 घण्टामै 200 जनाले रक्तदान गरेका थिए। 19 वर्षको उमेरदेखि अहिलेसम्म 97 पटक रक्तदान गरिसकेका अगममान गुबाजुको पहलमा सुरु भएको अभियानमा यसरी रक्तदान गर्नेहरूको भिड लागेको हो। अन्य जातीय, क्षेत्रीय र धार्मिक संगठनहरूका आफ्नै उद्देश्यहरू हुन्छन्, तर वज्राचार्य रक्तदान समाजको अरू कुनै उद्देश्य छैन। रगतको विकल्प रगतबाट मात्र मान्छेलाई बचाउन सकिन्छ, त्यसैले रक्तदान गर्नुपर्छ भन्ने नै उसको मूल उद्देश्य रहेको अध्यक्ष गुबाजुले बताए। राजधानीमा सधैँ रगत अभाव हुने र कतिले ज्यानै गुमाउनु पर्ने अवस्था देखेकाले आफ्नो समुदायलाई एकताबद्ध बनाएर रक्तदान अभियान सुरु गरेको उनको भनाइ छ।
ब्लड ब्याङ्कमा रगतको अभाव देखेर हुन त मैले यो रक्तदान धेरै तपाईँको 35 वर्ष अगाडि नै गरिरहेको हो, यो तपाईँको लक्ष्मी ब्लड ब्याङ्कदेखि होइन। तर यहाँ के देखियो मैले भन्दाखेरि यो बज्राचार्यको पनि एउटा चाहिँ समूह बनाएर यो समूहबाट रगत तपाईँको सङ्कलन गरेर हाम्रो चाहिँ ब्लड ब्याङ्कलाई केही चाहिँ सहुलियत होस्, तिनीहरूलाई त्यहाँ बिरामीहरूलाई चाहिँ रगतको अभाव नहोस् भनेको खातिर हामीले यो फर्स्ट टाइम हामीले यो बृहत रक्तदान समाज हामीले चाहिँ खोलेर यो रक्तदान गरेको।
रगतको न फरक फरक रङ हुन्छ न फरक जातिको फरक रगत नै। त्यसैले संसारका जुनसुकै कुनामा रहेका जुनसुकै जातिका मानिसले रगतले अर्को स्थान र जातिका मानिसहरूलाई जीवनदान दिन सक्छ। त्यसैले रक्तदानलाई संस्थाले आफ्नो मूल उद्देश्य बनाएको गुबाजुको भनाइ छ। संस्था भर्खरै मात्र गठन भएको हो, तर 150 बढी वज्राचार्यहरू संगठित भइसकेको उनको भनाइ छ। रक्तदानप्रति वज्राचार्य समुदायले देखाएको यो उत्साहले पनि त्यही पुष्टि गरेको छ। नेपालमा सबैभन्दा बढी रगत महिलाका लागि आवश्यक पर्ने गरेको तथ्याङ्क छ, तर सबैभन्दा कम रक्तदान गर्नेमा पनि महिला नै छन्। तर वज्राचार्य रक्तदान समाजले गरेको रक्तदानमा भने त्यो दृश्य देखिएन। महिलाहरू निकै उत्साहका साथ रक्तदानमा भाग लिइरहेका थिए। वज्राचार्य समुदायको अगुवाईमा कार्यक्रम गरिए पनि रक्तदान गर्नेहरू सबै जातिका थिए। अहिलेसम्म 33 पटक रक्तदान गरिसकेका बिलोवराज गौतमले आफूले दान गरेको रगतले कसैले नयाँ जीवन पाउने भएकाले आफूले हरेक 3 महिनामा रक्तदान गर्ने गरेको बताए।
सबैभन्दा सन्तोष लाग्छ, किनभने आफूले ब्लड दिँदाखेरि र अरूले त्यो ब्लड युज गर्नु पाएर उनीहरूलाई राम्रो हुँदाखेरि चाहिँ एकदम सन्तोष लाग्छ।
वज्राचार्य रक्तदान समाजले वर्षमा 2 पटक रक्तदान गर्ने उद्देश्य राखेको छ। समाजले दोस्रो बृहत रक्तदान कार्यक्रम आगामी 29 गते स्वयम्भूमा गर्ने समाजका अध्यक्ष गुबाजुले बताए।
सम्पूर्ण बिरामीहरूलाई के राहत पुगोस् र राम्रो होस् भन्नेको खातिर हामीले यो कार्यक्रम राखेर अब हामीले वर्षको दुई पटक एउटा स्वयम्भू पनि गर्नेछौँ हामीले फागुनमा, अब आउने तपाईँको चाहिँ फागुन चैततिर। अनि हामीले चाहिँ कल ब्याक गरेर तपाईँको इमर्जेन्सी कल हामी गर्छौँ।
मानव शरीरमा बस्ने रक्त केशिकाहरू आफ्नो समय पुरा भएपछि स्वतः मृत भएर जाने गर्छन्। यो प्रक्रिया 3-3 महिनामा हुने गर्छ। त्यसैले यसरी खेर जाने रगत दान गर्नाले अर्कोले नयाँ जीवन पाउने गर्छ। पछिल्लो समय नेपालमा पनि रक्तदान गर्नेहरू बढिरहेका छन्। वज्राचार्य रक्तदान समाज त्यसकै एउटा बलियो उदाहरण हो। यसरी रक्तदान गर्नेहरू बढ्दै जाँदा विभिन्न दुर्घटनामा परेर रगत अभावमा छटपटाइरहेकाहरूले राहत पाउने निश्चित छ। धन नभएकाहरूले पनि गर्न सके वज्राचार्य रक्तदान समाजले सुरु गरेको यो दान अभियान सराहनीय छ। ABC reporter Dinesh Basnet, Kathmandu.
Hot News Express.
जनक शिक्षा सामग्री केन्द्रमा लामो समयदेखि विभिन्न विषय तथा विवादहरू देखिएका छन्। कहिले पाठ्यपुस्तक छपाई नभएर विद्यार्थीलाई नपुगेको अवस्था देखिए त कहिले आन्तरिक विवादका समस्या। अहिले जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले शनिबार सूचना टाँस गरेर कर्मचारीहरूलाई अवकाश दिएर चर्चामा छ। अघिल्लो दिन काम गरेर घर गएका कर्मचारीहरूलाई बिदाको दिन पारेर अवकाश दिएपछि जनशिक्षा चर्चामा रहेको हो। यता पूर्व जानकारी बिना अवकाश पाएपछि ज्यालादारी र अस्थायी कर्मचारीहरू आन्दोलनमा उत्रेका छन्।
Hot News Express.
जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले शनिबार सूचना प्रकाशित गरेर कर्मचारीलाई अवकाश दिएको जानकारी गराएको थियो। मन्त्रालय स्तरबाटै कर्मचारीलाई अवकाश दिन निर्देशन आएपछि आफूहरूलाई हटाइएको केन्द्रले बताउँदै आएको नेपाल स्वतन्त्र प्रेस मजदुर युनियनका कार्यवाहक अध्यक्ष बिनी हरिया श्रेष्ठले बताए।
हामीलाई त कुनै पनि जानकारी नै छैन, यो गोप्य नै राखिएको थियो।
उनले 20 वर्षदेखि केन्द्रमा काम गर्दै आएका कर्मचारीलाई बिना जानकारी हटाइएको भन्दै केन्द्रले आफूहरूलाई अन्याय गरेको बताए।
कारण के पनि लेखेकै छैन के, सूचनामा कारण के पनि लेखेकै छैन। मन्त्रालय स्तर मात्र भनेको छ, मन्त्रालय स्तरबाट मात्र वार्ता गरेर निकाल्या भनेको छ। यो पनि 10 गते निर्णय भइसकेको रहेछ, असोज 10 गते। असोज 10 गतेको निर्णय चाहिँ हिजो बिदाको दिनमा ल्याएर यिनीहरूले तास्दियो। 7 बजेसम्म त होइन, 7 बजेसम्म त अब ड्युटी नै थियो, नाइट ड्युटी गर्नेहरू। अनि 7 बजे पछि जीएम साहब र प्रशासन प्रमुख आएर तास्नुभयो।
केन्द्रमा अस्थायी र ज्यालादारी कर्मचारी गरेर 245 जना काम गर्दै आएका थिए। त्यसमध्ये 230 जना कर्मचारीलाई केन्द्रले निष्कासन गरेको छ।
बाँकी रहेका 15 जना सुरक्षा गार्डलाई भने निष्कासन गरिएको छैन। बिहानसम्म काम गरेका कर्मचारीहरूलाई 81 निष्कासन गर्नु जायज नभएको बताउँदै समय समयमा व्यवस्थापन पक्षसँग अस्थायी कर्मचारी र ज्यालाधारी कर्मचारीको अवस्थाको बारेमा छलफल भइरहँदा पनि केन्द्रले त्यसको विषयमा कुनै जानकारी नगराएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको कर्मचारी संघका सचिव विनोद नेउपानेले बताए। केन्द्रले चालेको कदम उपयुक्त नभएको भन्दै उनले केन्द्रको निर्णय विरुद्धमा आन्दोलनमा जाने बताए।
भएर त्यो गर्न पाइन्छ कि पाइँदैन, यो एउटा कानुन सम्मत कुरा पनि हुनसक्छ होइन। अनि हो यसरी अब हठात रूपमा चाहिँ एउटा कर्मचारीलाई चाहिँ त्यति राम्रो कुराहरू हामीहरूले चाहिँ गर्दा गर्दै हामी प्याकेजमा जान तयार छौँ, जनशिक्षाको हामी भार बन्न तयार छैनौँ, हामी बारम्बार भनिरहेको अवस्था। तर हामीहरूलाई एकचोटि कम्तीमा पनि विज्ञापन भएर हामीले त्यो विज्ञापनमा लड्ने अवसर चाहिँ तपाईँले गर्नुहोस् भनेर हामीहरूले जनशिक्षाको व्यवस्थापनसँग बारम्बार कुरा गर्दाखेरिको अवस्थामा चाहिँ व्यवस्थापनले चाहिँ त्यसलाई सही तरिकाले समाधान गर्ने भन्दा पनि चाहिँ अलिकति कट गरेर हामीहरूलाई चाहिँ यो 20 वर्षसम्मको चाहिँ जनशिक्षामा काम गरेको कुरालाई चाहिँ अलिकति साह्रै निरुत्साहन गरेर चाहिँ बडो कर्मचारीको चाहिँ एकदम भित्र मनै चाहिँ एकदम अमिलिने गरी र कुहिने गरी सुन्दैखेरि पनि तपाईँको चाहिँ जर्जर अवस्था। अहिले यसका लागि हामी एक मुठी सास हुन्जेलसम्म पनि हामी 22 वर्षसम्म यो जनशिक्षामा लडेको हुँदाखेरि हामी लड्छौँ र यदि यो व्यवस्थापनले त्यसरी मान्दैन भने पनि म यहीँबाट च्यालेन्जका साथ भन्छु, च्यालेन्जका साथ के भन्छु भनेदेखि हामी त्यस्ता व्यवस्थापकलाई छानी छानीसम्म 3 पुस्तासम्म खोजेर हामी सिद्ध्याउँछौँ क्या।
कार्तिक 1 गते मन्त्रालयले कर्मचारीलाई अवकाश दिने विषयमा केन्द्रलाई जानकारी गराए अनुसार केन्द्रले शनिबार सूचना टाँस गरेको जानकारी गराएको थियो। अचानक अवकाश दिएको हल्ला चलेपछि केन्द्र पुगेका कर्मचारीहरूले सूचनाबाट अवकाशको जानकारी पाएका थिए।
अलिअलि चाहिँ सुइँको पाएको थियो। अनि मैले हाम्रो अध्यक्षज्यूलाई गएर सोधेँ, यसरी चाहिँ अस्थायी कर्मचारी निकाल्ने भनेर हल्ला छ, के हो अध्यक्षज्यू? हामी एउटा चाहिँ कार्य समितिको मान्छेलाई पनि थाहा छैन, तपाईँले गएर जीएमसँग के कुरा गर्नुभयो भन्दाखेरि अध्यक्षज्यूले चाहिँ होइन, यो मैले कुनै पनि निर्णय गरेको छैन, भित्र गएर हामी जीएमसँग कुनै वार्ता पनि गरेको छैन, यो असत्य कुरो हो भनेर चाहिँ मलाई शुक्रबार चाहिँ त्यस्तै दिउँसोको 3 बजीतिर उहाँसँग मेरो कुरा भयो। अनि हामी अब शुक्रबार बेलुका गयौँ, भोलिपल्ट बिहान शनिबार हिजो चाहिँ अब निकालियो भनेर अब सूचना टाँस गरिएछ।
20 वर्षदेखि ज्यालाधारी काम गरेर मासिक 8000 पारिश्रमिक लिँदै आएको भन्दै जनक केन्द्रको कर्मचारी संघका सचिव विनोद न्यौपानेले सरकारी विज्ञापन मार्फत खुलाइने प्रतिस्पर्धाको माध्यमबाट कर्मचारी पुनर्बहाली गर्नुपर्ने बताए।
हो, हाम्रो चाहिँ अहिले हामीले के भनेका छौँ भन्दाखेरि हामीहरूलाई हाम्रो अहिले तत्काल पुनर्बहाली होस्, पुनर्बहालीपछि हामीहरूलाई चाहिँ प्याकेजमा सहमति होस्, विज्ञापन 150 दरबन्दीमा विज्ञापन होस् र त्यो विज्ञापनमा हाम्रो साधारण लेखपढ गरेदेखि चाहिँ तपाईँको चाहिँ जो यो जनशिक्षामा चाहिँ रहन सक्छ र उमेर गएका मान्छेहरूलाई चाहिँ सेटल गरेर प्याकेजमा उनीहरूलाई चाहिँ के सक्छ जनशिक्षाले, जनशिक्षाको अवस्था हेरिकन चाहिँ जनशिक्षालाई चाहिँ जनशिक्षाबाट चाहिँ उनीहरूलाई चाहिँ बिदाबारी गरोस्। हामी त्यो गर्न चाहिँ सबै साथीहरू हामी तयार छौँ। हाम्रो अप्सन पहिलेदेखि पनि त्यही हो र अहिलेको हाम्रो माग पनि यही हो, यही हुनुपर्छ। यो भए हामी चाहिँ आन्दोलन कार्यक्रम पनि रोक्छौँ र हामी फेरि पुनः गएर हाम्रो जे जस्तो काम छ हामीले गरेको त्यो काम गर्न पनि तयार छौँ।
कुनै पनि संस्थाले कर्मचारीलाई अवकाश दिँदा पूर्व जानकारी दिनुपर्ने भए पनि केन्द्रले त्यसो नगरेको कर्मचारीहरूको भनाइ छ। आफूहरूलाई अचानक अवकाश दिएर अन्याय गरेको भन्दै उनीहरूले पुनर्बहालीको माग गरेका छन्। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा ABC reporter Sonisa Paudel, Kathmandu.
Hot News Express.
विज्ञापन र समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन र तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ हरेक साँझ 7 बजे। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार।
Sponsored by Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit. Dish Home, delightful lifestyle.
Goenka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।